दशरथ रङ्गशालाको पुनर्निर्माण धेरै मन्द गतिमा भइरहेको छ साथीहरू। स्याग गेम्स मार्च 2019मा काठमाडौँमा हुँदैछ र यो प्रतियोगिताको लागि हामी सबैलाई थाहा छ, दशरथ रङ्गशाला एक महत्त्वपूर्ण रङ्गशाला हो। यो देशकै सबैभन्दा पुरानो, राम्रो र छिटो रङ्गशालामा पनि हो। यदि यो रङ्गशाला 2019 मार्च डेडलाइनसम्म पनि सिद्धिएन भने यो स्याग गेम्स 100% नै खल्लो हुनेछ भन्दा हामीलाई दुई मत नहोला साथीहरू। विशेष गरी फुटबल प्रतियोगिताको लागि त यो रङ्गशाला धेरै नै महत्त्वपूर्ण हुनसक्छ। अन्य त जुडो, कराते, उसु आदि इत्यादि गेमहरूलाई पनि त यो ठाउँ उत्तिकै खाँचो हुन्छ। अझै भनौँ, समारोह उद्घाटनको लागि त यो अपरिहार्य नै हुन्छ। हामीहरूलाई थाहा नै छ, सन् 1999मा स्याग गेम्स नेपालमा भएको थियो र यो रङ्गशाला चीन सरकारले बनाएको थियो, रङरोगन गरेको थियो, एलसिडी स्क्रिन हालेको थियो, ठुल्ठुला बत्तीहरू पनि हालेको थियो र यो समयमा यो रङ्गशाला निकै सुन्दर देखिएको थियो। समयमै पुनर्निर्माण गर्न सकिएको खण्डमा यो रङ्गशालाले त्यही गौरवमय समयलाई फेरि पनि ल्याउन सक्छ भन्दा दुई मत नहोला। आशा छ हाम्रो देशले हाम्रो गौरव बचाउनेछ र समयमै यो रङ्गशाला बनाउनेछ। यी बाहेक अहिले बनिरहेका र बन्दै गर्दै रहेका मूलपानी क्रिकेट ग्राउन्ड र च्यासल फुटबल ग्राउन्ड च्यासलको पनि निर्माण सिद्धियो भने त सुनमा सुगन्ध नै हुने थियो। स्याग गेम्समा फुटबल र क्रिकेटको लागि TU cricket ground, Mulpani cricket ground, Dasharath Rangashala, एन्फाको ground र यो च्यासलको ग्राउन्ड पुरै रूपमा कम्प्लिट भयो भने धेरै राम्रो हुन्छ यो इभेन्टको लागि। र आशा छ साथीहरू, अबको 8 महिनामा यी सबै स्टेडियमहरू चाहिँ पुरै रेडी नै हुन्छन्। र यति भन्दै साथीहरू, म आजको लागि बिदा चाहन्छु। यो भिडियोलाई सक्दो सोसियल मिडियामा सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। पुरै भिडियो हेर्नुहोला साथीहरू। धन्यवाद।